बन्द भएका उद्योग खोल्ने भन्नुभएको छ उहाँहरूले एक, दोस्रो ट्रेड युनियनहरू खारेज गर्ने, विद्यार्थी सङ्गठन खारेज गर्ने र दलीय अहिलेसम्मका नियुक्तिहरू खारेज गर्ने र कैयौँ सरकारी कार्यालय जो बेकामे बेकुफ भनौँ न ए निकम्माहरू छन् या यिनलाई चाहिँ हटाउने भन्ने छ, के हो यो?
अनि ठिक छ, राज्यको पुनर्संरचनै गर्ने, टोटल पुनर्संरचना गर्ने सवालमा यो सरकारको नीति प्राथमिकतामा हो भने त्यसमा हामीले राज्यको पुनर्संरचना गर्ने सवालमा हामीले पनि साथ दिनुपर्छ है। त्यस सन्दर्भमा नियुक्तिका कुरा मात्रै होइन, बन्द उद्योग खोल्ने कुरा मात्रै होइन, यो 7वटा प्रदेश छ जो समानान्तर सत्ता अभ्यास गर्न रहेका छन्। यसको बारेमा 3 प्रदेश बनाएर खर्च कटौती गर्ने सवालमा त उहाँहरूले ध्यान दिनुहुन्न। विदेशी पुँजी एनजिओ आइएनजिओको समानान्तर सत्ता चलिरहेको छ नेपालमा, एनजिओको सरकार बन्छ नेपालमा, एनजिओलाई नियमन गर्ने बारेमा त उहाँको कुनै नीति आउँदैन। त्यस कारणले गर्दाखेरि थुप्रै प्रश्नहरू तेर्सिएका छन् यो अहिलेको बालेन नेतृत्वको सरकारप्रति र केही सुधारका कामहरू गर्छु भन्ने जुन प्रतिबद्धता छ नि उहाँहरूको, उद्योगहरू पुनर्स्थापित जस्तै चाइना, जापान, रुस, चिनले बनाइदिएका, भारतले बनाएका उद्योगहरू पुनर्स्थापित गर्ने कुरा, सञ्चालन गर्ने त्यो राम्रो कुरा, हाम्रो समर्थन छ। त्यसपछि खर्च कटौती गर्ने कुरा, अनावश्यक सङ्घ संस्थाहरू राज्यको तहमा रहेका र तिनीहरूमा एउटा चाहिँ नियुक्तिलाई नियुक्ति मात्रै भएका, कुनै पोलिसी मेकरमा खास भूमिका नभएका संस्थाहरूलाई खारेज गर्ने, विघटन गर्ने अथवा मर्ज गर्ने कुरा त्यो पनि राम्रो कुरा हो। तर के हो भने कतिपय यस्ता संस्था छन् ऐतिहासिक पहिचान बोकेका, ती पहिचान बोकेका संस्थाहरूले उत्पादक त नदेला, तर त्यसको इतिहास संरक्षण गर्ने सन्दर्भमा राष्ट्रिय नाट्यघर जस्ता, एकाडेमी जस्ता संस्थाहरू, चलचित्र विकास बोर्ड जस्ता संस्थाहरूले राख्नुपर्छ। तर उहाँहरूले ती सबैप्रति चारो देखाइरहनु भएको छ, त्यो होइन। सुझबुझपूर्ण ढङ्गले नचाहिने कुराहरू खारेज गर्ने कुरा, संस्था खारेज गरेर मर्ज गर्ने कुरा यो राम्रो पक्ष हो। तर राजनीतिक नियुक्ति त फेरि के हो भन्नुहुन्छ भने राजनीतिक काङ्ग्रेस एमाले कार्यकर्ता मात्रै भर्ती आएका छन् भन्ने कुरा गलत हो। हिजो राजनीतिक नियुक्तिको नेपालको ऐन अनुसार प्रतिस्पर्धाबाट श्रेष्ठता हासिल गरेर नियुक्ति जाने परम्परा छ है। अहिलेसम्म हेर्नु, मान्छेले अब सार्वजनिक आह्वान गरिन्छ, त्यहाँ चाहिँ इच्छुकहरूले बायोडाटा पेस गर्छन्, लिखित इन्टरभ्यू हुन्छ, मौखिक इन्टरभ्यू हुन्छ र छानिएको मान्छेले नियुक्ति खाने। त्यो कुनै दलले, विशेषले, सरकारले आफ्ना मान्छे भर्ती गर्ने भन्ने जुन भाष्य छ त्यो भाष्य त्यो गलत छ। त्यसैले ती साथीहरू कानुनको दायराबाट अन्य अवसरहरू चाहिँ छोडेर सरकारले आह्वान गरेका संस्थानहरूमा चेयरम्यान हुनको निम्ति, जिएम हुनको निम्ति, सिइओ हुनको निम्ति उहाँहरूले चाहिँ प्रतिस्पर्धा गरेर चाहिँ प्राप्त गरेका जिम्मेवारी समयावधि पुरा नहुँदै बिचैमा अथवा हटाइन्छ भन्ने कुरा सरासर कानुन विरोधी हुन्छ। त्यस कारणले यो कुरालाई पनि संविधान संशोधन गरेर, कानुन संशोधन गरेर प्रक्रिया अघि बढाइयो भने यसलाई ठिक छ, त्यसलाई मानौँ। तर हठात रूपमा राष्ट्रिय जनता पार्टीका मान्छेहरूको सरकार बन्यो र उनीहरूले पुराना पार्टीका मान्छेहरूलाई स्थापना आफ्नै मान्छे ल्याउन खोज्ने हो भने त कानुनको विरुद्ध।